नमस्कार, सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई स्वागत गर्दछौँ। हामीले आज लोकसेवा सामान्य ज्ञान भाग 2 लिएर प्रस्तुत भएका छौँ। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यसमा सामान्य ज्ञानका केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू रहेका छन्। यदि तपाईँले भाग 1 पनि हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा रहेको छ, त्यहाँबाट तपाईँले भाग 1 हेर्न सक्नुहुनेछ। त्यसै गरी सुरु गरौँ आजको सामग्री। आजको सामग्रीमा पहिलो प्रश्न रहेको छ, टाइगा भनेको के हो? अप्सनहरू रहेका छन् रसियामा पाइने शीतोष्ण कोणधारी वन, अमेरिकामा पाइने शीतोष्ण कोणधारी वन, चीनमा पाइने शीतोष्ण कोणधारी वन र अस्ट्रेलियामा पाइने शीतोष्ण कोणधारी वन। यसमध्ये टाइगा भनेको के हो? यो रसियामा पाइने शीतोष्ण कोणधारी वनलाई टाइगा भन्ने गरिन्छ। यो प्रश्न रहेको थियो। यसको सही उत्तर क रहेको छ। त्यसैगरी दोस्रो प्रश्न, जनसङ्ख्याको आधारमा विश्वको सबभन्दा ठुलो देश चीन, दोस्रो भारत, तेस्रो देश कुन हो भनेर रहेको छ। तपाईँले सम्झिनु पर्ने हुनेछ। रसिया, कमा रसिया, खमा युएसए, गमा क्यानाडा र घमा नाइजेरिया रहेको छ र यसको सही उत्तर युएसए। यसरी क्रमवाइज तपाईँले सम्झिनु पर्नेछ, पहिलो चीन, दोस्रो भारत र तेस्रो युएसए। त्यसै गरी हाम्रो तेस्रो प्रश्न रहेको छ, तलका मध्ये कुन वन वा वनस्पति शीतोष्ण सदाबहार कोणधारी जङ्गलमा पाइन्छन्? तालिस पत्रको वन, त्यसै गरी लेक पिपलको वन, उत्तिसको वन र सालको वन रहेको अप्सनहरू रहेका छन् चारवटा। यसमध्ये सही अप्सन रहेको छ तालिस पत्रको वन। यो तालिस पत्रको वन वनस्पति शीतोष्ण सदाबहार कोणधारी जङ्गलमा पाइने गरिन्छ। त्यसै गरी चौथो प्रश्न रहेको छ, संसारमा सबभन्दा धेरै गहुँ उत्पादन गर्ने देश कुन हो? चाइना, इन्डिया, फ्रान्स र जर्मनी। यसको सही उत्तर रहेको छ चाइना। त्यसै गरी पाँचौँ प्रश्न रहेको छ, संसारमा सबभन्दा धेरै धान उत्पादन गर्ने मुलुकहरूमध्ये चीन पहिलो, अघि नै भर्खरै हामीले पढ्यौँ, त्यसै गरी इन्डिया दोस्रो भने तेस्रो राष्ट्र कुन हो? अप्सनहरू रहेका छन् पाकिस्तान, फिलिपिन्स, इन्डोनेसिया र ब्राजिल। यसमध्ये तेस्रो राष्ट्र रहेको छ धेरै धान उत्पादन गर्ने इन्डोनेसिया। यसको सही उत्तर इन्डोनेसिया रहेको छ। यसलाई पनि क्रमवाइज तपाईँले पढ्नुहोला। त्यसै गरी छैठौँ प्रश्न रहेको छ, काठमाडौँ उपत्यकामा बसोबास गर्ने प्रथम आदिवासी को थिए? अप्सनहरू तपाईँहरू सामु रहेको छ गोपालहरू, महिषपालहरू, किराँतहरू र लिच्छवीहरू। यसको सही उत्तर रहेको छ गोपालहरू। त्यसै गरी सातौँ प्रश्न तपाईँहरू सामु यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सातौँ प्रश्न, काठमाडौँका अन्तिम मल्ल राजाको नाम के थियो? यसको अप्सनहरू रहेका छन् राज्यप्रकाश मल्ल, जयप्रकाश मल्ल, तेज नरसिंह मल्ल, रणजित मल्ल। यसको सही उत्तर रहेको छ जयप्रकाश मल्ल। काठमाडौँको अन्तिम मल्ल राजा भनेर जयप्रकाश मल्ललाई चिनिन्छ। त्यसै गरी आठौँ प्रश्न, लिच्छवी कालमा राज्यले उद्योग वाणिज्य व्यापार क्षेत्रबाट उठाउने महसुललाई के भनिन्थ्यो? अप्सनहरू रहेका छन् लगान, ख उठाती, त्यसै गरी ग कर र घ असुली रहेको छ। यसको सही उत्तर रहेको छ कर। लिच्छवी कालमा उद्योग वाणिज्य व्यापारमा उठाउने महसुललाई कर भन्ने गरिन्थ्यो। त्यसै गरी नौौँ प्रश्न रहेको छ, लिच्छवी कालमा राज्यले पशुपालन क्षेत्रबाट उठाउने दस्तुर महसुललाई के भनिन्थ्यो? यसको अप्सनहरू रहेका छन् पर्म, ख भोग, ग दान, घ अनुदान। यसको सही उत्तर रहेको छ भोग। लिच्छवी कालमा राज्यले पशुपालन क्षेत्रबाट उठाउने दस्तुरलाई भोग भनिने गरिन्थ्यो। त्यसै गरी दशौँ प्रश्न रहेको छ, आशु कवि कसको साहित्यिक उपनाम हो? भानुभक्त आचार्य, मोतीराम भट्ट, लेखनाथ पौड्याल र शम्भु प्रसाद ढुङ्गेल। यसको सही उत्तर रहेको छ शम्भु प्रसाद ढुङ्गेल। त्यसै गरी 11औँ प्रश्न रहेको छ, सडक संरचनाको व्यवस्थित विकासका लागि 10 वर्षे प्राथमिक लगानी योजना कहिलेदेखि कहिलेसम्मका लागि कार्यान्वयनमा आएको हो? यसको सही उत्तर रहेको छ क सन् 2007 देखि 2016 सम्म र ख सन् 2005 देखि 2014 सम्म, ग सन् 2008 देखि 2017 सम्म र घ सन् 2006 देखि 2015 सम्म। यसको सही उत्तर रहेको छ सन् 2007 देखि 2016 सम्म। त्यसै गरी हाम्रो 12औँ प्रश्न रहेको छ, नेपालले कहिलेसम्ममा मध्यम आय भएका मुलुकको स्तरमा पुग्ने लक्ष्य लिएको छ? क सन् 2022, ख सन् 2025, घ सन् 2027 र ग सन् 2030। यसको सही उत्तर रहेको छ सन् 2030। त्यसैगरी तेह्रौँ प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण आर्थिक वर्ष 2075-76 मा उल्लेख भएअनुसार नेपालका कतिवटा संस्थानहरूको नाफामा स्वचालित छन्? अप्सनहरू रहेका छन् 22, 24, 26 र 28। यसको सही उत्तर रहेको छ 26वटा। 26वटा संस्थानहरू नाफामा स्वचालित रहेका छन् 2075-76मा। त्यसैगरी हाम्रो चौधौँ प्रश्न रहेको छ, कुन योजनादेखि नेपालमा गरिबीलाई प्रमुख उद्देश्यका रूपमा राखिँदै आएको छ? पाँचौँ, सातौँ, नवौँ र दशौँ। यो नौौँ योजनादेखि नेपालमा गरिबीलाई प्रमुख उद्देश्यका रूपमा राखिँदै आएको छ। त्यसैगरी 15औँ प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2075-76मा उल्लेख भएअनुसार नेपालको प्रति व्यक्ति आय कति रहेको छ? 934 अमेरिकी डलर, 1034 अमेरिकी डलर, 1064 अमेरिकी डलर र 1094 अमेरिकी डलर। यसको सही उत्तर रहेको छ 1034 अमेरिकी डलर। त्यसैगरी सोह्रौँ प्रश्न, रामसार सन्धि कुन देशमा भएको थियो? जापान, दक्षिण अफ्रिका, भारत र इरान। यसको सही उत्तर रहेको छ इरान। इरानमा रामसार सन्धि भएको थियो। त्यसैगरी सत्रौँ प्रश्न रहेको छ, अम्ल वर्षाबाट बढी प्रभावित हुने जलचर कुन हो? अक्टोपस, माछा, भ्यागुता वा कछुवा? यसको सही उत्तर रहेको छ माछा। माछा सबभन्दा बढी प्रभावित हुन्छ अम्ल वर्षाबाट। त्यसैगरी 18औँ प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय दिगो विकास सम्बन्धी शिखर सम्मेलनले 2030 एजेन्डामा कतिवटा दिगो विकास सम्बन्धी लक्ष्यहरू निर्धारण गरेको छ? 11वटा, 15वटा, 17वटा र 20वटा। यसको सही उत्तर रहेको छ 17वटा। त्यसैगरी 19औँ प्रश्न रहेको छ तपाईहरू सामु, दिगो विकासको अवधारणा कुन सम्मेलनले ल्याएको हो? पृथ्वी सम्मेलन, ब्रुटल्यान्ड आयोग, एजेन्डा 21, रियो the Janeiro. यसको सही उत्तर रहेको छ ब्रुटल्यान्ड आयोग। दिगो विकासको अवधारणा ब्रुटल्यान्ड आयोग सम्मेलनले ल्याएको थियो। त्यसैगरी हाम्रो अन्तिम प्रश्न रहेको छ 20औँ प्रश्न, जलवायु भन्नाले कति लामो अवधिको सरदर मौसमको अवस्थालाई जनाउँछ? 30 वर्ष वा अधिक, 100 वर्ष वा अधिक, 20 वर्ष वा अधिक, 50 वर्ष वा अधिक। यसको सही उत्तर रहेको छ 30 वर्ष वा अधिकलाई जलवायु भन्नाले 30 वर्ष वा अधिक लामो अवधिको सरदर मौसमको अवस्थालाई जनाउने गर्दछ। त्यसैगरी यति नै थिए आजको सामग्रीहरू। आजको सामग्री तपाईहरूलाई के कस्तो लाग्यो सुझाव सल्लाह दिन नबिर्सिनुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।